अरू मन्त्री भन्दा फरक शैलीमा उत्रिएका शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले शिक्षकको तलब रोके स्थानीय सरकारदेखि विद्यालयका हेडमास्टरसम्मलाई कारबाही गर्ने चेतावनी दिएका छन्। दशै तिहारमा पनि तलब निकासा नभएको गुनासो शिक्षकहरूले गरेपछि मन्त्री पुनले तलब निकासा नगरे कारबाही गर्ने चेतावनी दिएका हुन्। मन्त्रालयबाट पैसा गएर पनि तलब नखुवाउने पालिकाहरूलाई सूचना। दशै तिहारको अवसरमा पालिकाले तलब निकासा गरिदिएन भनेर केही प्रहर शिक्षकहरूको गुनासो आएको छ। शिक्षा मन्त्रालयबाट तलब पहिले नै हरेक पालिकामा पठाइसकेको छ। भोलिसम्ममा कुनै नाजायज र अन्यायपूर्ण तरिकाले तलब नपाएको शिक्षकहरूको तलब निकासा नगरेमा त्यस्ता पालिकालाई नियमअनुसार कारबाही गरिनेछ, पुनले भनेका छन्। पुनले सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेखेर चेतावनी दिएका छन्। मन्त्री पुनले स्थानीय सरकारसँगै विद्यालयको हेडमास्टर अर्थात् प्रहरलाई समेत कारबाही गर्ने चेतावनी दिएका छन्। दशै तिहारको अवसरमा विद्यालय व्यवस्थापन समितिले र प्रधानाध्यापकले तलब निकासा गरिदिएन भनेर पनि गुनासो आएको उनले बताए। भोलिसम्ममा कुनै नाजायज र अन्यायपूर्ण तरिकाले तलब नपाएका शिक्षकहरूको तलब निकासा नगरेमा त्यस्ता विद्यालयका प्रधानाध्यापकलाई नियमअनुसार कारबाही गरिनेछ, पुनले फेसबुकमै लेखेका छन्। मन्त्री पुनको चेतावनीपछि स्थानीय सरकारदेखि विद्यालयका हेडमास्टरसम्म यतिखेर तलब खुवाउन दौडा दौड गर्दै जुटेका छन्।